गायिका मेलिना राईले इन्गेजमेन्ट गरेका छन्। उनले ध्रुव गुरुङसँग इन्गेजमेन्ट गरेको फोटो सेयर गर्दै यतिबेला आफ्नो दर्शक, शुभचिन्तक र आफ्नो फ्यान फलोवर्समाझ अवगत गराएको छ। गायिका मेलिना राईको विवाह ध्रुव गुरुङसँग यही शुक्रबार गोकर्णेश्वरको रिसोर्टमा हुने जानकारी प्राप्त भएको छ। उनीहरूले भोलि अर्थात् शुक्रबार विवाह गर्ने तयारी गरेको काठमाडौँको गोकर्णेश्वरको एक रिसोर्टमा समारोह राखेर सीमित साथीभाइ र आफन्तजनमा मात्र उपस्थिति गराएर विवाह गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। चर्चित गायिका मेलिना राईको इन्गेजमेन्ट गरेको फोटो र भिडियोलाई सेयर गर्दै उनको फ्यान फलोवर्स र शुभचिन्तकले पनि बधाई तथा शुभकामना दिएको प्रशस्त रूपमा देखिएको छ। उनले ध्रुव गुरुङसँग इन्गेजमेन्ट गरेकी हुन्। इन्गेजमेन्टको तस्बिर सार्वजनिक भएको छ र उनको फ्यान फलोवर्सले बधाई यति बेला दिइरहेको छ। उनीहरूको विवाह भोलि शुक्रबार काठमाडौँको गोकर्णेश्वरको रिसोर्टमा हुने भएको छ। मेलिना राईले गाएका धेरै गीतहरू दर्शकमाझ निकै लोकप्रिय र हिट पनि रहेको छ। रैया चाँदीको कमरैमाथि पटुकी, पटुकीमाथि घैला, सिरैमा शिरबन्दी, तिमीले बाटो फेर्यो अरे, कुटुमा कुटु, सुपारी दाना, जेल पनि सुहौला लगायतका गीतहरू अझै पनि हिट रहेका छन्। उनको धेरै गीत यति बेला दर्शकले निकै मन पनि पराइरहेको छ। गायिका मेलिना राईले आफ्नो हुनेवाला श्रीमान भने डाक्टर रोजेको बताइएको अर्थात् बुझिएको छ। उनले जातीय पहिरनमा यति बेला इन्गेजमेन्ट गरेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा देख्न सकिन्छ। लमजुङका डाक्टर ध्रुव गुरुङसँग उनको विवाह हुन लागेको हो। निकट स्रोतका अनुसार बताए अनुसार गुरुङ पेसाले चिकित्सक हुन् भने स्रोतका अनुसार उनीहरू छोटो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेको बताइएको छ। भोलि परिवारको जम्का भेट बीच हुने स्रोतले बताएको छ विवाह भने सामाजिक सञ्जालमा राईले इन्गेजमेन्ट गरेको भिडियो तथा तस्बिरहरू हाल्दै उनले शुभचिन्तक दर्शकलाई यति बेला जानकारी गराएको देखिन्छन् भने उनका फ्यान फलोवर्स र शुभचिन्तकले पनि बधाई तथा शुभकामना दिइरहेको देखिन्छ। भर्खरै मात्र साझा भएको उक्त फोटोमा धेरैभन्दा धेरै दर्शकले उनलाई यति बेला बधाई तथा शुभकामना दिइरहेको छ। मेलिनाको स्वरमा दर्जनौं गीतहरू यति बेला नेपाली गीत सङ्गीतको उच्च स्थानमा र शीर्ष स्थानमा छ भने नि यति बेला नेपालको चर्चित reality show The Voice of Nepal season 6 को कोचको रूपमा समेत देखिने भएको छ। शुक्रबारदेखि उक्त रियालिटी सो अर्थात् उनीले जज गरेको अर्थात् कोच गरेको पहिलो रियालिटी सोको फर्स्ट एपिसोड आउने तयारीमा रहेको छ भने त्यही दिन पारेर उनले विवाह पनि गरेका छन्। यति बेला उनलाई बधाई तथा शुभकामना दिइरहेका छन्। अझै पनि हेर्ने हो भने उनका गीतहरू सामाजिक सञ्जालमा दर्शकले धेरै मन पनि पराइरहेको देख्न सकिन्छ भने टिकटक जस्ता विभिन्न प्लेटफर्ममा गायिका मेलिना राईको आवाजमा सजिएको गीतहरू दर्शकमाझ अझै पनि निकै हिट हुने गर्दछ।
गाइजहरू, म तपाईहरुलाई आज एउटा क्यासिनो एप्लिकेसन।
बधाई तथा शुभकामना दिनेको ठूलो जमातको बीच यति बेला मेलिना राईले फोटो सेयर गर्दै आफ्ना शुभचिन्तक तथा दर्शकलाई अवगत गराएका थिए। उनको अब भोलि विवाह धुमधामसँग हुने भएको छ भने यसभन्दा अगाडि केही समय गायिका मेलिना राई केही कारण उनी विवादमा आएका थिए। विवादमा आउनुको मुख्य जड भनेको उनीले आफ्नै इन्गेजमेन्टको केही समय अगाडि जानकारी गराए तापनि इन्गेजमेन्टकै बारे फेरि आफूहरूले विवाह गर्न नलागेको कुरा पनि उनले साझ गरेका थिए। त्यसबीचमा उनको फ्यान फलोवर्सले भने उनलाई केही हदसम्म त्यति बेला सान्त्वना दिएको देखिन्छ। प्रायःजसो सानोतिनो खुसी र गुनासो र आफ्ना मनमा लागेको जिज्ञासा गायिका मेलिना राई भने सामाजिक सञ्जालमा सेयर गरिरहन्छन्। अर्थात् आफ्नो फ्यान फलोवर्स र शुभचिन्तकलाई जानकारी गराउने क्रममा उनले गराएको जानकारी केही समय अगाडि पनि निकै भाइरल भइरहेको थियो। इन्गेजमेन्टकै विषयलाई लिएर केही समय अगाडि कसैसँग प्रेम र इन्गेजमेन्ट गरेका उनले अन्तत पछिल्लो समय इन्गेजमेन्ट तोडिएको भन्दै जानकारी गराउँदै आफ्नो फ्यान फलोवर्सलाई 2022मा एक स्ट्याटस लेखेका थिए। केही समय अगाडि मैले आफ्नो इन्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिएँ, अर्थात् गरेकी थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुई बीच भएको सम्बन्ध जिउन अर्थात् बिताउनको लागि लामो सोच र लामो निर्णय गरेका थियौँ, तर त्यो भने असम्भव भयो। समय छोटो भए पनि जीवनको बारेमा लामो विमर्श हामी दुई बीच भएको थियो। हामी बीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो र अर्थात् हामी विचारमा मेल खान सकेनौँ र हामीले इन्गेजमेन्ट तोडेको जानकारी गराउँछौँ। धेरै समीक्षा र आत्मसमीक्षापछि कमजोर साधनामा चढेर यति बेला बलियो साधना चुम्न धेरै कठिन हुँदो रहेछ भन्ने निष्कर्षमा पुगेपछि हामीले अन्तत इन्गेजमेन्ट तोडेका हौँ। यस विषयमा धेरैलाई भ्रम नहोस् भनेर यो जानकारी गराएको उनको भनाइ थियो। फेरि सबै इन्गेजमेन्टहरू विवाहमा परिणतै हुनुपर्छ भन्ने बाध्यकारी अवस्था पनि नहुन पनि रहँदो रहेछ, अर्थात् हुँदैन पनि र हुन नसक्ला पनि। त्यसैले आफूहरूले सामाजिक सञ्जालमा आजको मितिबाट हामी बीचको इन्गेजमेन्ट तोडेको कुरा म फेरि पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्न चाहन्छु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। सदैव सधैँ आफ्नो भविष्यको लागि अघि बढिरहेको म र मलाई सदैव साथ दिने आम शुभचिन्तक दर्शकलाई यो विषयमा कुनै पनि नझुक्किन।
लागि आग्रह पनि गर्न चाहन्छु। साथै भविष्यमा अझ धेरै मेहनत गरेर सङ्गीत क्षेत्रबाट देशको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै उनले सामाजिक सञ्जाल मार्फत केही समय अगाडि लेखेको स्ट्याटसलाई पनि हेरेर यति बेला दर्शकहरू झुक्किन थालेको छ। यद्यपि गायिका मेलिना राईको पछिल्लो समयको इन्गेजमेन्टको फोटो र भिडियो सार्वजनिक भएपछि भने उनको फ्यान फलोवर्स निकै खुसी देखिएको छ। गायिका मेलिना राई पछिल्लो समयका निकै चर्चित हिट गीत गाएका गायिका हुन्। उनले धेरै गीतमा आफ्नो बुलन्द आवाजको ध्वनि अनि मिठो स्वरको कारण अझै पनि लोकप्रिय रहेका छन्। अहिले पनि गीत सङ्गीतमा माया गर्ने दर्शकले उनलाई फरक शैलीबाट चिन्ने गर्दछ। सामाजिक सञ्जालमा साथै उनी कन्ट्रोभर्सी नआउने, प्रायःजसो इन्टरभ्यू र कुनै पनि अन्तर्वार्ता दिँदै गर्दा पनि उनले सरल ढङ्गबाट दिने र दर्शकलाई भने मन्द मुस्कानबाट नै मोहित गराउन सक्ने र उनी मेला महोत्सवमा गइहाले पनि दर्शकलाई माहौल अनुसार गीत गाउन र झुमाउन सक्ने, मेला महोत्सव जाँदा पनि खासै विवादमा नआउने उनी गायिका पछिल्लो समय the voice of Nepal season 6 को भने कोचको रूपमा समेत आउन लागेकी छिन्। मेलिना राईको यति बेला विषयलाई लिएर धेरैले बधाई तथा शुभकामना दिइरहेको छ। धेरैभन्दा धेरै सामाजिक सञ्जालमा पनि फोटो र भिडियो यति बेला सेयर गरेको पाइएको छ। भोलि उनको इन्गेजमेन्ट आज भएसँगै विवाह भने भोलि धुमधामसँग हुने बताइएको छ। काठमाडौँको गोकर्णेश्वरको रिसोर्टमा उनको विवाह हुने भएको छ। विवाह भने सीमित साथीभाइ र आफन्त र इष्टमित्रलाई उपस्थिति गराउने तयारी रहेको बताइएको छ। धेरै जम्काभेट र ठूलो माहौलमा भने विवाह नहुने भएको छ। उनले आफू राई भए पनि गुरुङको छोरासँग विवाह गर्न लागेको हो। उनको श्रीमान भने पेसाले चिकित्सक रहेको बताइएको छ। यद्यपि पछिल्लो समयका निकै चर्चित र हिट गीत गाएका विषयमा लिएर यति बेला उनी निकै चर्चामा पनि रहेको छ भने गायिका मेलिना राई भन्न बित्तिकै धेरैको मनमा एउटा त्यस्तो सोच आउँछ जो हरेक पल हरेक ठाउँमा उनको स्वरमा गुन्जिएको गीतहरू सुन्न पाउँछौँ। कुटुमा कुटु नेपालको सबैभन्दा धेरै हेरिएको युट्युबमा हेरिएको गीत मध्येको एक हो। त्यो गीतमा उनैको आवाज रहेको थियो। पछिल्लो समय रैया चाँदीले पनि निकै हिट गीत हो। यो गीतमा पनि पूर्णबहादुरको सारङ्गीमा उनको मिठो आवाजकै कारण सम्भवतः यो गीत चर्चामा छ भन्दा सायद फरक नपर्ला। त्यसो त पछिल्लो समय रैया चाँदीले पनि निकै दर्शकको मन जितेको थियो भने सामाजिक सञ्जाल जस्ता विभिन्न प्लेटफर्ममा पनि यो गीत हिट हुनै रहेको अर्थात् पाइएको देख्न सकिन्छ। यसैबीचमा उनको विवाहको कुरा र उनको इन्गेजमेन्टको तस्बिरहरूले भने दर्शकलाई यति बेला खुसी पारेको छ। हिजो मिठो गीतले यति बेला मोहित गराएका मेलिना राई भने यति बेला पूर्णत फेरि विवाह र इन्गेजमेन्टको कुराले भने चर्चाले भने यति बेला निकै उत्साहित देखिएको छ। उनको फ्यान फलोवर्सले पनि बधाई तथा शुभकामना दिइरहेको छ। गायिका मेलिना राई यति बेला निकै खुसी मुद्रामा देखिएको फोटो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तपाईँ पनि उनको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि तपाईँ जहाँ हुँदै हुनुहुन्छ त्यसैको लागि पनि हामीले तपाईँलाई यो भिडियो उपलब्ध गराएका हौँ। यदि तपाईँ पनि बधाई तथा शुभकामना दिन चाहनुहुन्छ भने यही भिडियोबाट गायिका मेलिना राईको दम्पतिलाई अग्रिम शुभकामना साथै इन्गेजमेन्टको फोटोलाई भने बधाई तथा शुभकामना दिन पनि नबिर्सनुहोला। पछिल्लो जानकारी हामी पनि फेरि पनि दिनेछौँ। अहिलेको लागि गायिका मेलिना राईको फ्यानको लागि र नेपाली गीत सङ्गीत प्रेमीहरूको लागि लिएको जानकारी र उनको इन्गेजमेन्टसँगै फोटोको नयाँ जानकारी र विवाहको कुरालाई लिएर उठेका विभिन्न प्रश्नको र उनको पछिल्लो अपडेटबारे हामीले दिएको जानकारी कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनुहोला। धन्यवाद।